राजा महेन्द्रले त्यति बेला जो कम्युनिस्टले सामन्त भनेकाले जग्गाको हदबन्दी लगायो। उद्योग व्यवसाय गर्ने कुराको लागि हदबन्दी लाग्दैन, अरूमा हदबन्दी लाग्छ। कुनै व्यक्तिले त्यो उद्योग व्यवसाय गर्नु छोड्यो भने फेरि त्यो जग्गा सरकारमा आउँछ भनेर गर्यो। अब क्रान्तिकारी भनेकोहरू अब हेरौँ, कम्युनिस्ट नाउँ होइन, कम्युनिस्ट होइन। अब कुनै व्यक्तिले त्यो उद्योग व्यवसाय नगरे भने निजले बेचेर खान पाउने। अनि त्यो कानुन जसरी पनि ल्याउनुको लागि हेर्नुहोस् त गरेको अहिले हुँदा हुँदा नेपाली काङ्ग्रेस एमालेको बिचमा अब त्यही कुरामा विवाद भएको छ। नेपाली काङ्ग्रेस दक्षिणपन्थी भनेको ए होइन, यो भूमि सुसम्बन्धी व्यवस्था यस्तो नल्याउ भनिरहेछ। अब क्रान्तिकारी मार्क्सवादी लेनिनवादी भनेको चाहिँ छोटो प्रक्रियाबाट प्रतिनिधि सभाको संसद समितिमा छलफल गर्न नदिई यसलाई जसरी पनि तुरन्त पास गराउन केपी ओलीजी यसलाई साहित्यिक भाषामा भन्यो भने टाउकोले टेकेर लाग्नु भएको छ। अब यस्ता खालका गतिविधि गर्दाखेरि अनि यो सरकारको एक वर्षको अवधि के भयो, अनि एक वर्षको अवधि के भयो भन्ने कुरा त यो मलाई लाग्छ आम रूपमा जनताले सोध्यो भने यो पूर्ण असफल भयो।
यो त 9 गतेको कार्यसूचीमै राखिया छ भन्ने।
हाम्रो आकाङ्क्षा र देशको आवश्यकता अनुसार यो सरकार चलेन भनेर जसले पनि भन्छन्। अब नेपाली काङ्ग्रेसका त माथिल्लो तहका नेताहरू नै शेरबहादुरजी कहाँ गएर कतै चाकसिपारीमा बैठक गरेर अब डाक्टर शेखर कोइरालाजी त झन् भने भने हुनुहुन्छ यो सरकारको काम गरे ठिक भएन, हामीले आवाज उठाउनु पऱ्यो भने त यो सरकारको सहभागी नै मुख्य दल नै सबभन्दा ठुलो दलले नै भनिरहेछ। अब मैले त त्यसमा भनेपछि पूर्वाग्रह राख्यो भन्लान्, स्वयं दलका सहभागी नेताहरूले नै भनिरहेछ।